देखि बिहान 5 बजेदेखि 7 गतेसम्म हामीले छाडा गाई गोरु व्यवस्थापन पनि राखेका छौँ। यसमा पनि यसै गरी सबैको सहभागिता हुनेछ र मुख्य सडकमा रहेका गाई गोरुहरू पनि हामीले व्यवस्थापनमा लानेछौँ। यसरी मुख्य सडक सरसफाइ, छाडा चौपाया गाई वस्तु व्यवस्थापन लगायत विभिन्न सामाजिक काममा सडक पेटीमा भएका टहराहरू हटाउने, बाटो सडक पेटी सफा गर्ने, त्यहाँ राखिएका सामानहरू हटाउन लगाउने लगायतका कामहरू बुटवल उपमहानगरपालिकाले निरन्तर गरिरहेको छ। यसको चाहिँ बाहिर पनि एउटा राम्रो प्रभाव गएर जनमानसमा सरसफाइ पनि आफैले गर्नुपर्छ, सडक पेटीमा पनि खाली गरिदिनुपर्छ, यो पैदल यात्रीका लागि हो भन्ने परेको छ। अब गाईबस्तु सडकबाट हटाउने, गौशाला लाने कुरामा पनि हामीलाई यस्तै सहयोग हुने आशा हामीले राखेका छौँ। नामसारी गर्ने अनि बेचेर अर्कोलाई बेचेर जाँदाखेरि काखलाई थाहा नदिकन नजाने गराइदिनुहोस्, नभए छाडा भयो।